नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चा लिएर तपाईँकै विजय आवाज आज पनि तपाईँको युट्युब सेटमा उपस्थित भइसकेको छु। हिट नेपाल एचडी, हिट नेपालको फेसबुक पेजलाई फलो गर्न बिल्कुल नबिर्सनुहोला, धेरै कुराहरू तपाईँले त्यहाँ पनि थाहा पाउनुहुनेछ। दर्शकवृन्द, अहिले पछिल्लो समयमा विशेष गरी गौँथली फिल्म चलेपछि नेपाली सिनेमाका मेकरहरूमा एउटा ट्रेन्ड सेट हुँदैछ। त्यो के हो भन्नुहुन्छ भने गौँथलीले सिनेमा रिलिज हुनुभन्दा लगभग 8-10 दिन अगाडि नै दर्शकहरू माझ सिनेमा देखायो। सिनेमा देखाइसकेपछि दर्शकहरूबाट राम्रो प्रतिक्रिया पनि आयो, त्यसले फाइदा गर्यो फिल्मलाई भन्ने पनि एक थरी तर्क होला। अब अहिले रिलिज हुन लागेका सिनेमाका निर्माताहरू पनि यही अभियानमा छन्। अब तपाईँले नेपालगञ्जमा आज चलचित्र बाहेक योद्धाको सो हुँदैछ, जहाँ दर्शकहरूलाई फिल्म देखाइँदैछ। अब दर्शकहरूलाई फिल्म फ्रीमा देखाइँदैछ या टिकट काटेर त्यो उनीहरूले जान्ने कुरा भयो। तर अहिले नै सिनेमा देखाएर रिलिजको लगभग 2 साता अगाडि नै सिनेमा देखाएर दर्शकको प्रतिक्रिया लिने र वर्ड अफ माउथ जान्छ भन्ने एउटा बुझाइ छ। यता चितवनमा पनि पार्वतीको टिम पुगेको छ र पार्वती पनि त्यहाँ आज विशेष सो हुँदैछ म्याङ्गो जनज्योति हल पर्सामा। भनेपछि एकातिर बाहेक योद्धाको सो हुँदैछ, एकातिर पार्वतीको सो हुँदैछ म्याङ्गो हलमा। अब यी दुई सिनेमामध्ये तुलनात्मक रूपमा दुवै सिनेमा एक साताको ग्यापमा आउँछन्। भदौको 12 गते पार्वती रिलिजमा आउँदैछ, भदौको 19 गते बाहेक योद्धा रिलिजमा आउँदैछ। भदौको 12 गते रिलिजमा आउने पार्वतीको ट्रेलर आइसकेपछि यसको हाइप धेरै छ। बाहेक योद्धाले ट्रेलरबाट त्यति साह्रो दर्शकको मन जित्न सकेको छैन, दर्शकको आकर्षणमा परेको छैन। अब हेरौँ, दुवै सिनेमा आज फरक फरक ठाउँका दर्शकले हेर्नेछन् र दर्शकहरूले कुन सिनेमा राम्रो छ भनेर पक्कै पनि आफ्नो घरमा गएर सुनाउँछन् होला र यसले कति फरक पर्छ। पार्वतीले राम्रो वर्ड अफ माउथ पायो भने यसको व्यापार निकै राम्रो हुनेवाला छ। यता बाहेक योद्धाले गीत सङ्गीत ट्रेलरबाट नपाएको खासै गतिलो जुन प्रतिक्रिया छ त्यो प्रतिक्रिया फिल्मबाट पायो भने यसलाई पनि फाइदा हुनेछ। हामी प्रतीक्षा गर्छौँ दुवै सिनेमाले राम्रो प्रतिक्रिया पाउन् र बक्स अफिसमा सफल हुन्। तर अब यो खालको एउटा ट्रेन्डको विकास हुँदैछ। पहिला पहिला पनि नभएका होइनन्, तर अब लगातार हुन थालेका छन्। यसले फिल्मको मार्केटिङ पोलिसीमा कति फाइदा गर्छ प्रतीक्षा गरौँ। दुवै फिल्मलाई शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आउनुहोस् आजको चियोचर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला मिठो बाइट्स ब्रेक। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, नायक पल शाहको चलचित्र एनिमायाको धमाधम छायाङ्कन भइरहेको छ र एनिमायाको के भइरहेको छ भन्नुहुन्छ भने यति बेला एक्सनको दृश्य खिचिएको छ। क्लाइमेक्सको दृश्यको छायाङ्कन धमाधम भइरहेको छ। त्यो कहाँ भइरहेको छ भन्नुहुन्छ भने गुन्डुमा भइरहेको छ। क्लाइमेक्सको दृश्यको छायाङ्कन गुण्डुको जंगलमा भइरहेको छ। पल शाहले एक्सन गरिरहेका छन्। अब हेरौँ सिनेमामा यो जुन क्लाइमेक्स आउनेछ त्यो क्लाइमेक्स कस्तो भन्दैछ। तर गुण्डुको जंगलमा पुगेका पल शाहलाई पनि त्यहाँ फ्यानहरूले छोडेनन्। बालबालिकादेखि महिलाहरू पल शाहलाई भेट्नको लागि त्यहीँ पुगे र त्यहाँ पुगेका उनीहरूले मजाले तस्बिर खिचाए। पल शाह अब फ्यानहरूसँग कति नजिक भएर फ्यानहरूलाई कति प्रेम गरेर उनले तस्बिर खिचाउँछन् वा उनीहरूसँग कुराकानी गर्छन् मैले भनिराख्न पर्दैन। तर जे होस्, पलको गुण्डुको जङ्गलमा पनि क्रेज देखिएको छ। पल शाहको सहरमा गाउँ मात्र होइन, जङ्गल जङ्गलमा पनि क्रेज देखिएको छ। र एनिमाया चलचित्र जसलाई ओम प्रतीकले निर्देशन गरिरहेका छन् र यो सिनेमा रिलिजमा आउँदैछ फागुनको 7 गते। र म तपाईँलाई आज एउटा कुरा जानकारी गराउँछु एनिमायाको। एनिमाया भन्ने सिनेमा रिलिज फागुन 7 मा हुँदैछ, अहिले धमाधम छायाङ्कन भइरहेको छ। तर रोचक कुरा के छ भन्नुहुन्छ भने यो सिनेमाको 6वटा देशमा प्रदर्शन अधिकार बिक्री भएको छ। हङकङमा, जापानमा, कोरियामा यो सिनेमा बिक्री भइसकेको छ। त्यस्तै गरी यो सिनेमा कतारमा पनि बिक्री भएको छ। त्यस्तै गरी यो सिनेमा थाइल्यान्डमा पनि बिक्री भएको छ र मलेसियामा पनि बिक्री भइसकेको छ। भनेपछि पल शाहको क्रेज विदेशी मार्केटमा कस्तो छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। उनको सिनेमा अहिले छायाङ्कन भइरहेको छ। फिल्म आउन फागुनको 7 गते हो, तर 6वटा देशमा यो सिनेमाको प्रदर्शन अधिकार बिक्री भइसकेको छ। यसको निर्माण पक्षले मलाई जानकारी गराएको छ। तपाईँलाई मैले फेरि पनि बताएँ, ओम प्रतीकको यो निर्देशनमा बनिरहेको फिल्म हो र यो सिनेमा जुन छ यसमा पल शाह छन्, अञ्जना पुन मगर छन्, त्यस्तै गरी नारायणी खत्री रहेकी छन्, अरू थुप्रै कलाकार यो सिनेमामा छन्। चलचित्र एनिमायाको टिमलाई धेरै धेरै शुभकामना छ। जब अन्यायले सीमा नाघ्छ, जब सत्यको आवाज दबाइन्छ, तब समयले आफै एउटा योद्धा जन्माउँछ।
जसको नामले अधर्म काप्छ र धर्मले फेरि शिर उठाउँछ। दर्शकवृन्द, तपाईले सर्वाधिक प्रतीक्षा गर्नुभएको र आम दर्शकले पनि असोजको 9 गते कहिले आउँछ भनेर प्रतीक्षा गरेको चलचित्र हो आचार्य। र आचार्य भन्ने सिनेमाको फाइनल्ली टिजर आएको छ आज र सुरुवातमै यही संवाद छ। आचार्यको टिजर तपाईले हेर्नुभयो, तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला हाम्रो फेसबुकमा र युट्युबमा गएर। अब म तपाईलाई बताउँदैछु आचार्यको टिजर कस्तो छ। यो जुन टिजर छ, यो टिजर तपाईले हेर्नुभयो भने निखिल उप्रेती स्टाइलको छ। निखिल उप्रेती भन्ने बित्तिकै हामी एक्सन रुचाउँछौँ, त्यो स्टन्टहरू रुचाउँछौँ, त्यस्ता केही दृश्यहरू हुन् जुन नेपाली फिल्मले नदेखेको होस् भन्ने कामना गर्छौँ। र निखिलले यसपटक आफ्नो यो जुन टिजर छ यसमा ती कुराहरू मजाले प्रयोग गरेका छन्। उनले प्याराग्लाइडिङ प्रयोग गरेका छन्, हेलिकप्टर छ, फाइटहरू बाइकमा चेजिङ फाइट हेर्नु त्यस्तै देखिएको छ। धेरै कुराहरू निखिल उप्रेतीको जुन फिल्म छ आचार्य त्यसमा तपाईँले पाउनुहुन्छ। सिनेमाको बारेमा अझै धेरै कुराहरू आउन बाँकी छन् र सिनेमाको जुन संवाद छ यो संवाद सुरुवातको यो हिट हुने सम्भावना पनि छ। निखिल उप्रेती प्रोडक्सन प्राइभेट लिमिटेडको प्रस्तुतिमा तयार भएको सिनेमा हो। तपाईँलाई जानकारी गराउँ, कृष्ण भट्टराई यो सिनेमाका निर्माता हुन् दर्शकवृन्द र निखिल उप्रेती आफैले खिचेका हुन् सिनेमालाई। सिनेमामा सौरभ लामा, मनु विके, नवराज कृष्ण थापाको डिओपी रहेको छ र फिल्ममा निखिल उप्रेती, नयाँ नायिका पूर्णिका सिजापति, साथमा भारतका थुप्रै कलाकार पनि यो फिल्ममा छन्, नेपाली कलाकार छन् दीपराज राणा, प्रमोद अग्रहरी, रघु बाबु, रोहित चौधरी, ध्रुव कोइराला, सरिता गेवाली, अनुप तुलाधर, सुरेश कोहली, पवन, आकाश शुक्ला, मनोज परिसन, राहुल विकास, राहुल भाइ, जेसिका पोखरेल, रोशन आचार्य, रञ्जित कोइराला, सुबिन भट्टराई, एलिस खनाल लगायत कलाकारको अभिनय छ। बन्दे प्रसादले यो सिनेमालाई सम्पादन गरेका हुन् दर्शकवृन्द र शुक्रराज शाह यो सिनेमाका एक्सन डिरेक्टर हुन् दर्शकवृन्द। युग भूषालको यसमा सङ्गीत रहेको छ र म तपाईँलाई जानकारी गराउँछु यो जुन सिनेमा छ यसमा गम्भीर विष्ट र किरण थापाको कोरियोग्राफी रहेको छ। सिनेमाको टिजर ट्रेलर सन्देश शाहले तयार पारेका हुन् दर्शकवृन्द र यो सिनेमा असोजको 9 गते आउँदैछ र यो जुन सिनेमाको जुन टिजर आएको छ त्यो टिजरले फिल्मप्रतिको चाहना, फिल्मप्रतिको उत्साहलाई अझै बढाएको छ। निखिल उप्रेतीको एक्सन अवतार गजब छ। तपाईँले थुप्रै कुराहरू फिल्ममा पाउनुहुनेछ। डायलगहरू कम राखिएको छ, स्टार्टिङ र एन्डिङमा डायलग छ र विशेष गरी यो सिनेमाको कथावस्तु के होला तपाईँले आफ्नै खालको अनुमान गर्न सक्नुहुन्छ। पूर्णिका सिजापतिलाई जोगाउनको लागि निखिल उप्रेतीले गरेका थुप्रै खालका जुन काम छन् त्यो काममा यो सिनेमा बनेको हेर्न सकिन्छ। निखिल उप्रेतीको तपाईँले हेर्नुभयो भने एक्सन त्यस्तै छ, स्टाइल हेर्नुहोस्, आगोमा फाइट खेलेका छन् उनले, त्यसपछि गएर हेलिकप्टरबाट उनी कारमा हाम फालेको दृश्य छ। त्यसपछि गएर निखिलको जुन खुट्टाको एक्सन तपाईँले पुरै फिल्ममा हेर्नुभएको छ त्यो हेर्न सक्नुहुन्छ। रेलमा छ, रेलको चेजिङ छ, धेरै कुराहरू फिल्ममा पाउनुहुन्छ। नेपालमा भारतमा छायाङ्कन गरिएको यो सिनेमा आचार्य मेकिङ वाइज रूपमा विशेष बनेको छ। हामी प्रतीक्षामा छौँ र आशा गर्छु सिनेमाका अरू कन्टेन्टहरू पनि धेरै गजब आउनेछन्। निखिल उप्रेती र उनको आचार्य टिमलाई हाम्रो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र कका किकी जसको टिजर हिट भयो र अहिले एउटा गीत पनि चलिरहेको छ र कका किकी भन्ने जुन सिनेमा छ यो सिनेमा भदौको 19 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको प्रचार प्रसार धुमधामसँग सुरुवात भइरहेको छ। यसको निर्माण पक्षले प्रचार प्रसारलाई अगाडि बढाएको छ। केही फरक शैलीमा प्रचारलाई अगाडि बढाइएको छ। अहिले यो फिल्मले काठमाडौँका 50 बढी सार्वजनिक यातायातमा आफ्नो पोस्टर राखेको छ, दर्शकहरूलाई फिल्मको बारेमा जानकारी गराएको छ। त्रिपुरेश्वर स्थित डिजिटल स्क्रिनमा पनि टिजर देखाइएको छ। सार्वजनिक स्थलमा फिल्मको टिम पुगेर दर्शकलाई कका किकीबारे जानकारी गराइरहेको छ। गाडी गाडीमा यो सिनेमाको पोस्टर छ र यो सिनेमाको प्रचार प्रसारमा यसको निर्माण पक्ष लागिरहेको छ। अहिले विभिन्न रियालिटी सोमा पुगिरहेका छन् र यो सिनेमा जसलाई विक्की अग्रवाल र श्रद्धा प्रसाईले निर्देशन गरेका हुन् र यो सिनेमामा तपाईँले हेर्नुभयो भने गौरी मल्ल, तृप्ति नाडकर, त्यस्तै गरी रेखा थापा, महेश त्रिपाठी लगायत कलाकारको अभिनय छ र यो सिनेमा भदौको 19 गते आउँछ। मैले अस्ति पनि भनेको थिएँ भदौ 19मा तपाईँले जे जे कुरा बिर्सनुहोस् तर भदौ 19मा कका किकी आउँदैछ भन्ने कुरा चाहिँ नबिर्सन मेरो आग्रह छ। हेरौँ यो प्रचार प्रसारले कति काम गर्छ, त्यसको लागि हामी प्रतीक्षा गर्छौँ। तर सिनेमा कका किकीप्रति मेरो आशा छ, मलाई यो सिनेमा हेर्न मन लागेको छ किनभने यसको टिजरबाटै म प्रभावित भएको छु। तपाईँ पनि प्रभावित हुनुभएको छ भने कृपया तपाईँले आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा सर्वाधिक चर्चित रहेकी नायिका हुन् सिमरन खड्का, जो फिल्मको पर्दामा झापड खाएर हिट भइरहेकी छन्। तपाईँलाई थाहा छ, सिमरन खड्कालाई बेहुली फ्रम मेघौलीमा काम गर्दा दर्शकले ठिकठाक चिनेका थिए। उनले एउटा चित्रा भन्ने फिल्ममा पनि काम गरेकी हुन्, खासै चर्चामा थिएनन्। तर गौथली भन्ने सिनेमाबाट उनको हाइप निकै बढ्यो।
र उनले चलचित्र मास्टरीमा पनि काम गरेकी छन्, जुन अहिले हलमा लागिरहेको छ। अब रोचक कुरा के छ भन्दा गौथली भन्ने सिनेमामा यिनले सासूको राम्रै कुटाइ खाइन्, सासूले उनलाई धेरै पटक झापड हानिन्, तर पछि सासूले पनि रियलाइज गरिन्, उनले पनि सुख पाइन्। तपाईँले फिल्म हेरिसक्नु भएको छ। यता मास्टर्नी भन्ने फिल्ममा पनि उनले झापडै खाएकी छन्। झापड खाएरै चर्चामा छिन् यति बेला सिमरन खड्का। सिमरन खड्काले ब्याक टु ब्याक झापड खाइरहेकी छन्। मास्टर्नीको व्यापारबाट म सन्तुष्ट छैन, तर गौथलीको बारेमा भन्नै परेन। र सिमरन खड्काको अभिनय मलाई तुलनात्मक रूपमा गौथलीमा धेरै उत्कृष्ट लागेको हो। धेरै माथिल्लो लेभलको अभिनय गरेकी छन् उनले गौथलीमा। भनेपछि सिमरनले आगामी दिनमा कस्तो काम गर्छन् हेर्न बाँकी छ। तर झापड खाएरै कोही नायिका चर्चामा छ भने त्यो सिमरन खड्का हुन्। तपाईँले सिमरन खड्काको काम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। सामाजिक सञ्जालमा चर्चित रहेकी इन्फ्लुएन्सर इष्टु कार्की, जसले एउटा फिल्ममा काम पनि गरेकी छन्, तर उनी अहिले सोसियल मिडियामै चर्चामा छिन्। अब उनी व्यवसायमा लागेकी छन्। उनले काठमाडौँको अनामनगरमा रहेको पूर्वी गेटको अपोजिटमा एउटा रेस्टुरेन्ट सञ्चालनमा ल्याएकी छन्, फ्लिप एन्ड it भन्ने, र आज यसको उद्घाटन भएको छ। सन्जोग कोइराला पुगेका थिए, एकदमै चर्चित व्यवसायी पनि हुन् उनी, र उनी पुगेका थिए। र इष्टु कार्की विशेष गरी सन्जोग कोइरालासँग कुराकानी गर्ने क्रममा, मिडियासँग कुराकानी गर्ने क्रममा भावुक भइन्। आफूले धेरै पटक गलेको, आफू धेरै पटक थाकेको भनेर उनले प्रतिक्रिया दिइन् र आँखाबाट उनका धरधरी आँसु चुहिए। एकैछिन यहाँ हेर्नुहोस्।
यो सुरुवात हो, योभन्दा धेरै दुःखका दिनहरू आउने बाँकी छ होइन। तर एउटा कुरा के त भन्दा उसले फर्स्टमा म गर्न लाग्छु भन्दाखेरि उसले कहिले एक्सपिरियन्स गरेको थिएन यो सेक्टर। खालि अर्काको भिडियो बनाएको बेसिसमा चाहिँ ल मेरो भिडियो बनाइसकेपछि चल्छ भनेपछि मैले पनि चलाउन सक्छु भन्ने आँट मात्र हो कि गफ मात्र हो कि मेहनतै गर्छ कि भनेर चाहिँ थाहा थिएन। तर जुन प्रोसेसमा उसले मसँग फेरि कुरा गर्दै होइन त यो भयो भने के होला, यो राख्दा के होला, यस्तो बन्दैछ है, त्यो अगाडिको पेन्ट हुँदाखेरि पनि फोटो पठाएको थियो। सो त्यो प्यासनेट क्या सपना चाहिँ एउटा एउटा इँटा राखेर चाहिँ बुनेको हो उसले। अब सपना एउटा साकार भएर त आयो, अब त्यो सपनालाई टिकाएर त्योभन्दा अझ माथि जाने चाहिँ एउटा ठुलो अर्को च्यालेन्ज हो। सो नथाक्नु, नसुत्नु र ढुक्क नहुनु,
गर्नुहुन्छ क्या हो?
Because picture त अभी बाँकी है, यो त फर्स्ट च्याप्टर हो। अब यो बाटो खुल्यो, अब त्यो बाटोमा अगाडि कतिसम्म जान्छ भन्ने हो। तर गाह्रो चाहिँ गाह्रो छ, मेहनती चाहिँ छ होइन। यहाँसम्म पुग्ला जस्तो पनि लागेको थिएन मलाई चाहिँ फर्स्टमा होइन, तर पुग्यो। अब भनेपछि योभन्दा अगाडि पनि मजाले जान्छ। रोको क्या हो?
नथाक्नु भन्छु नि त, कतिचोटि थाकेँ कि म, धेरैचोटि थाकेँ कि म।
सबै कुरा एकदम ठुलो हो।
गाह्रो हुन्छ, आफैले एउटा केही गर्दाखेरि गाह्रो हुन्छ।
आँटमा पुर्याउँछु भनेको छ भगवान्ले, आँट्नु पर्छ।
हो हजुरआमाले भन्नुभयो नि।
म धेरै धेरै यिनको लागि त म सबै कुरो हो। म यिनको लागि त कति दिन्छु, कति सर्वस्व यिनीहरूलाई दिन्छु।
इष्टु कार्कीको सफलता असफलता थुप्रै छ, तर उनले पछिल्लो समयमा दर्शकको मन जितिन् र अहिले उनी व्यवसायमा समेत अगाडि बढ्ने भइसकेकी छन्। दर्शकवृन्द, सपना देख्नुपर्छ, त सपना देख म पुर्याउँछु भन्छन् रे भगवान्ले। त्यस कारणले गर्दा पोजिटिभ सोच्नुहोस्, माइन्डमा पोजिटिभ कुरा मात्र राख्नुहोस् र सपना देख्न नछोड्नुहोस्। इष्टु कार्कीले सायद सपना देख्न छोडिनन् र उनको यो जुन फ्लिप एन्ड it भन्ने पूर्वी गेटको अपोजिटमा खुलेको छ अनामनगरमा, तपाईँ जान सक्नुहुन्छ। थुप्रै परिकार त्यहाँ छ। आज यसको उद्घाटन भएको छ, सन्जोग कोइरालाले उद्घाटन गरेका छन्। इष्टु कार्कीलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र माया बस्छ कि क्या हो भन्ने सिनेमाको दुईवटा पोस्टर रिलिज गर्दै प्रथमित तय गरिएको छ। यो सिनेमा असोजको 2 गतेबाट रिलिजमा आउने भएको छ। नवनायक सोनाल तामाङ र नवनायिका कस्मता निरौलालाई यो पोस्टरमा फिचरिङ गरिएको छ र यो युवा प्रेम जोडीको प्रेम सम्बन्ध र समर्पणको भावलाई झल्काइएको छ। शरद अधिकारीको प्रस्तुति रहेको फिल्मको निर्माता बहादुर सिंह तामाङ हुन्। दर्शकवृन्द, आरती अधिकारी आचार्यको कथा र मौनता श्रेष्ठको पटकथा संवाद अनि रामप्रसाद चौधरीको सम्पादन रहेको फिल्म रविन्द्र बरालले खिचेका हुन्। दर्शकवृन्द, फिल्ममा अर्जुन पोखरेलको सङ्गीत छ, कमल राई र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। यो सिनेमालाई बेल्जियम, स्विजरल्यान्ड, नेदरल्यान्ड, युरोपियन देशहरू साथसाथै काठमाडौँ र चितलाङमा खिचिएको छ। फिल्ममा तपाईँले सोनाल र कस्मताका साथमा नरेन्द्र थापा, रिचा थापा, उपेन्द्र थापा, बेनी ढुङ्गाना लगायत कलाकारलाई पाउनुहुन्छ र यो सिनेमामा सोनाल निकै रोमान्टिक देखिएका छन्। हेरौँ अब उनले यो सिनेमा मार्फत नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो खालको पकड जमाउनेछन्। असोजको 2 गते आउँदैछ यो सिनेमा। सिनेमाको नाम रहेको छ माया बस्छ कि क्या हो। तपाईँले हेर्न सक्नुहुनेछ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन र एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।